नमस्कार। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जको बिल्कुलै फरक अनि पृथक कार्यक्रम करियर काउन्सिलिङमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम करियर काउन्सिलिङको नवीनतम श्रृङ्खला लिएर तपाईँमा हामी उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ नवलपुर एफएम 104.7 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइन www.nawalpurfm.com.np login गरेर, त्यसै गरी नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा संसारको जुनसुकै कुनाबाट पनि हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। विशेष गरी एसईई पछि विद्यार्थीले के पढ्ने, कुन विषयलाई चाहिँ सिलेक्ट गर्ने लगायतका जिज्ञासा र अन्य कुराहरू मेटाउने कोसिस हामी करियर काउन्सिलिङमा रहेर गर्ने गर्छौँ। तपाईँमाझ प्रत्येक हप्ताको मङ्गलबार, बिहिबार र शनिबार गरेर तीनवटा बसाइमा हामी आउने गर्छौँ र हामीसँग विभिन्न अतिथिहरू पनि हुने गर्नुहुन्छ। र आज हामी विशेष गरी नेपालको शिक्षा प्रणाली र एसईई पछि शिक्षा विषय कस्तो खालको विषय हो, यसको स्कोप लगायतका कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि अतिथि हुनुहुन्छ कुमारवती बहुमुखी क्याम्पसका चिफ गुरुप्रसाद सुवेदी। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई करियर काउन्सिलिङ प्रोग्राममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
अब करियर काउन्सिलिङ भन्दै गर्दाखेरि अब एजुकेसनको सेक्टरमा हामी कुराकानी गर्छौँ भनेका छौँ। आज सुरुवातमा तपाईँलाई म सोध्न चाहन्छु, वास्तवमा नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो छ?
नेपालको शिक्षा प्रणालीको बारेमा भन्नुपर्दा हामीले व्यावहारिक शिक्षा दिन सक्ने अवस्था आजका दिनसम्म पनि राज्यले नीतिगत रूपमा र व्यावहारिक रूपमा दुवै रूपमा लागू गर्न सकिरहेको छैन। जतिसम्म अहिले हामीले शिक्षण संस्थाहरू सञ्चालन गरिरहेका छौँ, राज्यले जुन तरिकाले आङ्गिक क्याम्पसको रूपमा या सामुदायिक क्याम्पसको रूपमा जे जस्तो तरिकाले सम्बन्धन दिएर लगानी गरेर शिक्षण संस्थाहरू स्थापना गरेको छ, ती सबै व्यावहारिक शिक्षासँग नभई सैद्धान्तिक शिक्षासँग मात्रै आबद्ध भएको कारणले गर्दा आज शिक्षित बेरोजगारको अवस्था मुलुकमा बढ्दै गइरहेको छ, जसले अनुत्पादक क्षेत्रमा लगानी गरेर मान्छेहरूलाई शिक्षाप्रति एउटा वितृष्णा फैलाउँदै गइरहेको अवस्था हामीले देखिरहेका छौँ।
अब 10 कक्षासम्म पढ्दाखेरि एउटा शिक्षा र त्यसपछि अर्को शिक्षा, जस कारणले गर्दा एउटा 1 कक्षामा भर्ना भएको विद्यार्थी चाहिँ 12 क्लासमा पुग्दै गर्दाखेरि चाहिँ घट्ने अवस्था बढिरहेको छ। यो 10 कक्षासम्म र त्यसपछि आकाश पातल फरक हुनुको कारण चाहिँ के हो?
हुन त संसारकै नियम हो, के छ भने कुनै पनि कक्षा 1मा पढिरहेको विद्यार्थी कक्षा 2मा 100% अगाडि बढ्छ पुग्छ भन्ने कुरा हुँदैन, यो संसारमै पनि छैन। तर यसको मान्य यो होइन कि हामीले कमसेकम पनि कक्षा 12सम्मको शिक्षा सबैको लागि र अनिवार्य हुनुपर्छ भन्ने सबै देशको मान्यता पनि हो र त्यो कुराको हकमा नेपाल सरकारले पनि त्यसलाई केही प्राथमिकताको स्तरमा राखेर हेर्न खोजिरहेको छ। तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गराएर सबै विद्यार्थी स्कुलको पहुँचमा पुग्न सक्ने र शिक्षाको उज्यालो घामबाट सिन्चित हुन सक्ने अवस्था नीतिगत रूपमा र एउटा मौखिक रूपमा भन्न खोजे पनि या दिलाउन खोज्ने प्रयत्न गरे पनि व्यवहारिक रूपमा त्यो साकार हुन सकिरहेको छैन। त्यसको सन्दर्भमा हामी एउटा मुलुकको प्रणाली पनि एकातर्फ दोष छ र अर्को कुरा नेपाली प्रणालीलाई मात्रै दोष दिएर हुँदैन कि मानिसको प्रवृत्तिमा रूपान्तरण जुन बेलासम्म आउँदैन त्यो नीति बनेर मात्रै पनि त्यसको हुँदैन। किनभने आजको अवस्था यस्तोसम्म जर्जर र बर्बर अवस्थामा छ कि मानिसहरू आफ्नो काम गर्नुपर्छ भने आफूले दुःख पाउनुपर्ने अवस्था छ, नयाँ रूपान्तरण हुनुपर्ने अवस्था छ भने त्यसलाई सकेसम्म अवरोध सिर्जना गरेर आफू त्यसमा सक्रिय हुन नपरे हुन्थ्यो भन्ने मानसिकता बोकेका, चाहे तल्लो तहका हुन् चाहे माथिल्लो तहका हुन् ती कर्मचारीहरू, चाहे त्यो मुलुक सञ्चालन गर्ने सञ्चालकहरू, त्यो समाजसेवीहरू हुन्, तिनीहरूले रूपान्तरणको उसलाई व्यवहारिक रूपमा स्वीकार गर्न नसकिरहेको अवस्था छ। यो यथार्थताबाट हामी माथि उठ्न सक्यौँ, यो गतिविधिबाट माथि उठ्न सक्यौँ भने साँच्चै नै जुन किसिमको बोलिएको छ, जुन किसिमको अपेक्षा गरिएको छ त्यो कुरा प्राप्त गर्न सकिन्छ र व्यावहारिक शिक्षामा हामी अगाडि बढ्न सकिन्छ। र कुनै पनि शिक्षित व्यक्ति आफूले शिक्षा आर्जन गरिसकेपछि उसले आर्जन गरेको विधामा रोजगारी प्राप्त गरेर कतिपय अवस्थामा स्वरोजगारी र अरूलाई पनि रोजगार दिन सक्ने हैसियत सिर्जना गर्छ त कतिपय अवस्थामा उसले राज्यका विभिन्न निकाय, निजी क्षेत्रका कुनै समुदाय स्तरका क्षेत्रहरूमा रोजगारी प्राप्त गरेर जीविकोपार्जन गर्दै आफ्ना भविष्यलाई, सन्ततिको भविष्यलाई, समाजको स्तरोन्नतिलाई र राज्यको समग्र विकासको मार्गलाई प्रशस्त गर्न सक्छ भन्ने कुरा मेरो बुझाइ हो।
अब शिक्षा प्रणालीको कुरा हामी गरिरहेका छौँ, अलिकति परिवर्तन त हामी देखेका छौँ। जुन पहिला एसएलसी हुने गर्थ्यो अहिले एससी भएको छ। पहिला जुन पर्सेन्टेजमा एउटा रिजल्ट आउँथ्यो भने अहिले ग्रेडिङ सिस्टममा आउन थालेको छ। यसले चाहिँ कतिको फरक पारेको छ अहिले?
मेरो बुझाइ व्यक्ति पछि फरक हुन्छ। जस्तो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तो हुनसक्छ, त्यो व्यक्ति मेरो बुझाइ गलत हुनसक्छ, यसमा तपाईँहरू सबै सहमत हुनुपर्छ भन्ने म लाग्दैन, म मान्दैन। तर मलाई अहिले के मेरो बुझाइले के भन्दैछ भने हिजो प्रतिशतको आधारमा जुन किसिमको मूल्याङ्कन गर्ने पद्धति मुलुकमा थियो, त्यसले गर्दा त्यसले विद्यार्थीहरूको बिचमा केही बढी प्रतिस्पर्धात्मक भावना थियो मेरो बुझाइमा। तर आज राज्यले के गरेको छ त भन्दा एकातर्फ कोही पनि विद्यार्थी फेल छैन भन्छ एकातिर, तर अर्कोतिर के भन्छ भन्दा तपाईँ 11 कक्षा र 12 कक्षा पढ्नको लागि यो विषयमा यति किसिमको ग्रेड प्राप्त गरे मात्रै तपाईँ पढ्न पाउनुहुन्छ भनेर दोहोरो जब किन सर्वसाधारण सोझा मानिसहरूलाई झुक्क्याउने, ढाँट्ने? साँच्चै भन्ने हो भने त कुन चाहिँ ल भन्नुहोस्, D+ नल्याएको विद्यार्थी पढ्न नपाउने कक्षा 11, त्यो D+ मात्रै होइन, कतिपय शिक्षण संस्थाहरूले, कतिपय विश्वविद्यालयहरूले त्यसलाई C भन्दा मुनि ल्याउनेलाई पढ्न नपाउने अवस्था बनाएको छन्। अनि राज्यले फेरि त्यो सबै विद्यार्थी पास भएको छ, 100% विद्यार्थी पास भएको छ ग्रेडिङ सिस्टममा जाँदाखेरि भनेर भनेर हामी मान्छौँ। त्यो किन भन्दा ती पास भएको हो भने त त्यसले उच्च शिक्षा पढ्न पाउनु पर्यो नि, होइन? त्यति होइन भने साँच्चै भन्यो भने ग्रेडिङ सिस्टमले गर्दा आजको अवस्थामा प्रतिस्पर्धात्मक भावनामा गिरावट आएको छ र जसले गर्दाखेरि हाम्रो गुणस्तरको अवस्थामा खस्किरहेको मेरो बुझाइ हो।
विद्यार्थीलाई जसरी नै पास भइहालिन्छ क्यारे भन्ने त्यो मनभावना परेको छ।
एकदमै एकदमै। के भन्दा यसमा किन 10 अङ्कको बराबर जस्तो 80 देखि 90 सम्मको एउटै छ मापन, होइन? मापन एउटै हुँदाखेरि कसले जित्यो कसले जितेन भन्ने खालको अवस्था पनि रहेन। 10 अङ्कको अङ्क भनेको त 0.5मा 500 जनाभन्दा अघि मानव एउटा उसमा पाँचौँ हजार त प्रतिस्पर्धीको अवस्थामा पाँचौँ हजारभन्दा तलमाथि पर्न सक्ने अवस्था हुन्छ 0.5मा भने त यो 10 अङ्कको अन्तरालमा त के हुन्छ त भन्दा विद्यार्थीहरूको बिचमा को कति अगाडि छ भनेर प्रतिस्पर्धात्मक भावनाबाट उसले इभ्यालुएसन गर्न सक्दैन भन्ने मेरो बुझाइ।
ग्रेडिङ सिस्टमले चाहिँ विद्यार्थीमा झन् बढी अन्यल र बेरोजगारीको समस्या चाहिँ सिर्जना गर्ने भयो।
एकदम। कस्तो भन्ने मान्नुहोस्, हो प्राविधिक सेक्टरतिर जान सक्छन् भन्ने कुरा थियो, त्यो बेला पनि प्राविधिक अन्डर एसएलसीले प्राविधिक सेक्टरमा हिजो पढ्न नपाएको अवस्था त थिएन। तर कस्तो भन्दा भाषा एउटा भयो कि सबै विद्यार्थी उत्तीर्ण छन्, सबै माथिल्लो तहको अध्ययन गर्न पाउँछन् भन्ने खालको एउटा भनाइ जुन रह्यो त्यो भनाइ समाजमा तथ्यपरक भएन, व्यावहारिक रूपमा त्यो कार्यान्वयन हुन सक्ने अवस्था छैन। म आफैले म एउटा कलेजको प्रमुख भएको कारणले जस्तो एसईको अब अहिले विद्यार्थीहरू एसईको रिजल्ट प्रतीक्षामा छन्, होइन, परीक्षा दिएर बसिरहेका छन्। अब रिजल्ट हुन्छ 100%, होइन, जो एटेन्ड भएको छ एटेन्ड भएको स्टुडेन्टको रिजल्ट 100% हुन्छ, कोही फेल हुँदैन। तर ती कोही पनि फेल नभएको विद्यार्थी मैले भर्ना गर्न सक्दिनँ। जुन विद्यार्थीले विषयगत रूपमा सबै विषयमा D+ प्राप्त गर्न सकेको छैन भने मैले विद्यार्थी भर्ना गर्न सक्दिनँ। अब त्यो विद्यार्थी पास भयो कि फेल भयो? मलाई भन्छ उता राष्ट्रिय परीक्षा बोर्डले भन्छ तपाईँ हरेक विषयमा D+ नल्याएसम्म तैँले फलानु फलानु विषय पढ्न पाउनुहोस् भनेर हामीलाई निर्देशिका त दिने। अनि अर्कोतिर राज्यले के भन्ने त भन्दाखेरि सबै विद्यार्थी पास भएछन्, केही छैन भन्न भने यो कसरी दोहोरो चरित्र भएन? त्यसैले हो गुणस्तर वृद्धि गर्नको लागि त्यस मानेमा पनि अहिलेको जुन होला यो ग्रेडिङ सिस्टम नेपालको यो पछिल्लो अभ्यास हो, यो विदेशबाट नै अब अहिलेसम्म नेपालबाट बनेर नेपालका कुरालाई विदेशले अवलम्बन गरेको अवस्था त प्राय छैन। अब त्यसो भएको हामी एकदमै परनिर्भर पद्धतिमै अहिलेसम्म बाँचिरहेका छौँ। अर्काले बनाइदिन्छन्, तयार गरिदिन्छन् र प्रयोगको रूपमा हामी कहाँ ल्याउँछन्। जे कुरा पनि प्रयोगको रूपमा हामी कहाँ ल्याउँछन्, परीक्षण गर्छन्, यदि राम्रो भयो भने त्यसलाई आफूले पनि लागू गर्छन्, होइन भने त्यो परीक्षणकै रूपमा त्यसलाई क्यान्सल गर्छन्। त्यो एउटा पाटो छँदैछ। हो, विदेशमा पढ्ने पढाउनेहरूको बिचको बुझाइ यस्तो क्लियर छ, पढ्नुपर्छ, क्रेडिट ट्रान्सफर पनि हुन्छ, हरेक विषयगत उसबाट यसलाई अगाडि बढाउन सकिन्छ। पढ्नेले एउटा विशिष्टीकरणको रूपमा पढ्छ, नपढ्नेले +2सम्म गरिसकेपछि ऊ आफ्नो रोजगारीको साइट सेलेक्सन गर्छ अनि आफ्नो त्यस्तै किसिमको जबसँग रिलेटेड करियरलाई अगाडि बढाउन जान्छ। किनकि हामी कहाँ के छ अहिले हजुरबाबुको छाला छनी बेलासम्म नातिले मेहनत नगर्ने प्रवृत्ति हामीसँग छ अहिलेसम्म। कहिले बाउ मर्ला र मेरो नाममा पूर्जा आउला भनेर कुरेर बस्ने हामीहरूको प्रवृत्ति छ। यो यथार्थ भएर भन्नुपर्छ। विदेशमा के छ, 18 वर्ष हुने बेलासम्म उसलाई पढाइन्छ, लेखाइन्छ, योग्य र दक्ष नागरिक बन्ने प्रयत्न गराइन्छ। जब 18 वर्ष हुन्छ ऊ आफ्नो तरिकाले चल्नुपर्छ, अभिभावकले त्यसलाई लगानी गर्दैनन्। अभिभावकसँगको प्यारेन्टल प्रपर्टी जुन छ त्यो च्यारिटीमा दिइन्छ या इच्छा लाग्यो भने त्यो आफ्नो छोरा नातिलाई दिन सक्छ, तर दिनैपर्छ भन्ने कुरो जस्तो नेपालमा अदालतमा गएर अंशभण्डाको मुद्दा दायर गरेर प्राप्त गर्ने जुन प्रावधान छ त्यो प्रावधान विदेशमा छैन। त्यसकारण उसले आफ्नो करियर आफैले डेभलप नगरेसम्म भोलि आफ्नो खुट्टामा उभिन सकिन्न भन्ने खालको बुझाइ भएको हुनाले उसले पढ्ने क्रममा पनि पढ्छ त विशिष्टीकरणको रूपमा पढ्छ, एउटा विज्ञको रूपमा हुने गरी पढ्छ। होइन भने यो मास रूपमा नेपालमा जुन पढाइ छ, हामीसँग यति धेरै डिग्री होल्डर छन् नि, मलाई जहाँसम्म लाग्छ नेपालको जनसङ्ख्या अहिले 3 करोडको नजिक नजिक छ, अमेरिकाको जनसङ्ख्या 20 करोडको नजिक नजिक छ। त्यो अनुपात हेर्ने हो भने अमेरिका संसारको विकसित देश भनेर भनिएको छ, तर अमेरिकामा डिग्री होल्डर र नेपालको जनसङ्ख्याको अनुपातमा डिग्री होल्डर हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ डबल नेपालमा डिग्री होल्डर छन्, किनकि त्यति डिग्री होल्डर पपुलेसनको रेसियोमा अमेरिकामा छैनन्। किन भएनन्, किन नेपालमा पढे र अब उनीहरूले पढेको बेरोजगार छै छैन र नेपालमा पढेको बेरोजगार छै छैन भन्ने कुराको इभ्यालुएसन गर्न आवश्यक छ, किनकि हामी पढ्नका लागि पढेका छौँ। अब अहिले हाम्रो पढाइको सन्दर्भमा चाहे जुनसुकै तह होस्, अनुभव के छ भने कक्षा 11मा भर्ना गरिरहेको विद्यार्थी कक्षा 12को 11को परीक्षा फर्म भर्दा 30% ड्रप आउट भएको छ, अनि 12मा पुग्दा फेरि त्यही 30% ड्रप आउट भएको छ। अनि गर्दै जाँदा माथिल्लो तहसम्म पुग्दाखेरि चौथो वर्ष कार्यक्रमसम्म पुग्दाखेरि 20% पनि भर्नाको टोटल उसको 100मा गर्दाखेरि 20 जना विद्यार्थीहरूले पनि चौथो वर्ष पुरा गरेको अवस्था छैन। अनि यो तरिकाले शिक्षण संस्था पनि एकातिर चल्न सक्दैनन्। त्यस कारणले राज्यले नीति जो पढ्ने विद्यार्थीको लागि राम्रो किसिमको वातावरण बनाउनु पर्यो, अनिवार्य शिक्षा कति सम्भव हो भनिएको छ त्योलाई व्यवहारिक रूपमा लागू गर्नु पर्यो। तर नारामा, भाषणमा र नीतिगत रूपमा उ गर्ने कार्यान्वयनको पक्षमा जबसम्म राज्य जाँदैन, पुग्दैन, यी सब मिथ्या मात्रै साबित हुनेछन्, केही छैन।
जस्तो राष्ट्रिय परीक्षा बोर्डको कुरा पनि हामी भर्खर गरेका छौँ, एउटा ग्रेडिङको क्राइटेरिया चाहिँ तोकेर पठाएको छ। कस्तो कस्तो क्राइटेरिया चाहिँ दिएको छ राष्ट्रिय परीक्षा बोर्डले?
नै यस्तो छ, ग्रेडिङ भन्नाले को अवस्थामा के छ भने अब ई सम्मका ग्रेडहरू छन् होइन, D, D plus, C, C plus अनि B, B plus, A, A plus भनेर यसरी विभिन्न क्याटेगोराइज गरेको छ होइन। त्यो क्याटेगोराइजमा अब नर्मल्ली भन्नुपर्दा 30 देखि 40 भनेको बी प्लस, के अरे डी प्लस हो, डी प्लस हो, त्यो एटलिस्ट त्यति हुनुपर्छ। भयो भने बल्ल ऊ माथिल्लो तहका निश्चित विषयहरू पढ्न पाउने हैसियत उसले प्राप्त गर्छ। त्यो क्रममा अब किनभने यदि हामीले आम रूपमा पढाउने विषयहरू नै रूपान्तरण गरेर सबै क्षेत्रमा उसले खोजेका प्राविधिक शिक्षा र ऊ जुन विषयमा योग्य छ त्यो विषय पढेर भोलि आफ्नो करियर डेभलप गर्न पाउने किसिमको अवसर उसको स्थानीय स्तरमा राज्यले निर्माण गर्न सक्छ भने त त्यो ग्रेडिङ सिस्टमले काम गर्ला, नत्र भने अब नेपालको कुनै एउटा क्षेत्रमा ती सबै प्रकारका सुविधा उपलब्ध गराउने अनि बाँकी क्षेत्रमा त्यो सुविधा नहुँदा बित्तिकै ती आम विद्यार्थीहरू अथवा शिक्षा प्रेमीहरू के हुन सक्छन् त भन्दा ती सुविधाबाट वञ्चित हुने अवस्था छ।
एउटा विद्यार्थीले चाहिँ कतिवटा विषयमा ई ल्यायो भने पढ्न पाउँदैन?
यस्तो छ, के पढ्ने भन्ने कुरामा निर्भर भयो, कतिवटा विषय होइन, एउटा विषयमा यी लिएर आएको अवस्थामा
पास र फेल पढ्न पाउने नपाउने भन्ने आधार चाहिँ के रह्यो?
अब पास र फेल भनेको उसले के पढ्छ, जस्तो व्यवस्थापन संकाय अन्तर्गतका विषय पढ्छ कि, अनि मानविकी संकाय अन्तर्गतका विषय पढ्छ कि, शिक्षाशास्त्र अन्तर्गतको विषय पढ्छ कि, विज्ञान अन्तर्गतको पढ्छ कि, कानुन अन्तर्गतको पढ्छ कि, होइन के हो उसले पढ्न खोजेको, होइन त्यसमा यी कुराहरू निर्धारित छन्। जस्तो मानिलिउँ अब कुनै पनि विद्यार्थीले सबै म्याथमेटिक्स अनि अनिवार्य अङ्ग्रेजी, अनिवार्य नेपाली जस्ता तिनटै विषयमा र सामाजिक शास्त्र जस्तो सामाजिक अध्ययन जस्ता विषयमा सबैमा D+ नभएसम्म धेरैजसो अन्य कुनै पनि विधा पढ्न पाउने अवस्था छैन। त्यसले एकदम अवरोध गरिरहेको छ। अङ्ग्रेजी, नेपाली, सामाजिक, गणित, यी कुरा हो। गणित नपढे पास भएन भने म्यानेजमेन्टतिर पढ्न पाएन है त, सामाजिकतिरको पास भएन भने शिक्षा र मानविकीतिर पढ्न पाएन, अङ्ग्रेजी पास गरेन भने कतै पनि पाएन, भन्नाले D+ ल्याएन भने पाएन। त्यसरी त त्यो अवस्थाले त गर्दाखेरि त के एकतिर न एकतिरबाट हुकिङ भयो कि, एकतिर न एकतिरबाट हुकिङ भयो। त्यस कारणले उसले चाहेको उच्च शिक्षा लिने अवसर प्राप्त गर्न सक्दैन, यो समस्या छ।
हामी एसईईको लागि फोकस गरेर विशेष गरी करियर काउन्सिलिङ कार्यक्रमको बिहिबारे विषयमा रहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि कुमारवती बहुमुखी क्याम्पसका चिफ गुरुप्रसाद सुवेदी सर हुनुहुन्छ। तपाईँका केही प्रश्न छन् भने तपाईँ हामीलाई यति बेला नवलपुर एफएम 104.7 मेगाहर्जको फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। केही प्रश्नहरू छन्, तपाईँ केही सोध्न चाहनुहुन्छ शिक्षा प्रणालीको बारेमा या अन्य केही तपाईँका जिज्ञासा छन् भने सभ्य भाषामा कमेन्ट गर्नुहोला। तपाईँको प्रश्नलाई पनि हामी जवाब दिने कोसिस गर्नेछौँ। अब एसईई पछिको गन्तव्य विद्यार्थीले चाहिँ आफ्नो करियर सिलेक्सनको कुराहरू रहन्छन्। अब धेरै कन्फ्युज पनि हुन्छ विद्यार्थीलाई कुन सब्जेक्ट पढ्ने भनेर। अब अलिकति त ग्रेडिङको कुराहरू भइहाल्यो, ग्रेडिङले पनि उनीहरूलाई चाहिँ केही आधार बनाउनेछ, पक्कै पनि त्यो कुरामा पनि उनीहरूले बुझ्नेछन्। अब ठ्याक्कै विद्यार्थीले पढ्ने विषय, म यो विषय पढ्नुपर्छ भनेर सिलेक्सन चाहिँ कसरी गर्ने?
सबैभन्दा ठुलो कुरा त के हो भने सम्बन्धित विद्यार्थीले उसको अन्तरात्माको रोजाइ के छ पहिलो कुरा, त्यो रोजाइसँग उसले प्राप्त गरेको जुन पोजिसन, जुन ग्रेडिङ सिस्टम अन्तर्गत उसले ल्याएको ल्याकत के छ, प्राप्त गरेको अङ्कमान भनौँ न, एक प्रकारको अङ्कमान उसमा भनौँ ग्रेडिङ सिस्टमबाट हुन्छ, त्यो के छ, त्यो दुईटा कुराको मिलन हुन आवश्यक छ। उसले रोजेको विषय पढ्नको लागि राम्रो ग्रेड ल्याउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा र विषय छनौटको सन्दर्भमा उसको अन्तरात्मामा गुन्जिएको हुनु पर्यो। अभिभावकले को आवाजबाट अथवा चाहनाबाट विद्यार्थीले विषय छनौट गर्यो भने उसको लगनशीलता, चिन्तनशीलता कम हुन सक्छ, किनकि त्यो अभिभावकको डर र करले गरिएको कार्य कहिल्यै पनि अपेक्षित रूपमा सफल हुँदैन। थोरैको मात्रै यो सफल होला, धेरैको हुँदैन र विद्यार्थी पनि जवाबदेही हुँदैन। र अन्तमा के भन्छ त भने मैले त पढ्न खोजेकै थिइनँ नि त त्यो विषय, तपाईँले जबरजस्ती पढ भनेर पढिदिएको पो हो त, मैले सोचे अनुसारको, मैले रोजे अनुसारको विषय पढ्न तपाईँले कहाँ दिनुभयो र? अनि मैले मनै लागेको थिएन त, भित्रबाट मनमै थिएन त, अनि मैले कसरी पास गर्ने? तपाईँलाई मैले भनेर विरोध गर्न सक्नु, तपाईँले मान्नु भएन, अनि अब यी अहिले रिजल्टबाट त्यो कुराहरू प्रतिबिम्बित भयो भनेर उसले जवाबदेही, त्यस जवाब त्यस्तो किसिमको आउने गर्छ। आम एउटा परिणाम मैले देखेको परिणाम हो यो। त्यसकारण हो पढ्न मैले विद्यार्थीलाई के कुरा भन्छु भने संसारमा जे जति शिक्षाका जुन ज्ञानका विधाहरू जुन छन् ती जुनसुकै विधाको महत्त्व बराबर छ। म कुनैलाई पनि यो बढी महत्त्वपूर्ण र कम महत्त्वपूर्ण भनेर आकलन गर्दिनँ। त्यो गर्नु शैक्षिक व्यक्तित्वको लागि यो दुर्भाग्य हुनसक्छ, अभिशाप हुनसक्छ, त्यो गर्नु हुँदैन पनि। संसारमा कुन चिज काम नलाग्ने र कुन चिज काम लाग्ने भन्ने कुरै छैन। हरेकको ठाउँ अनुसार, अवस्था अनुसार महत्त्व छ र उपयोग छ। त्यस कारणले सबैभन्दा आफू भोलि गएर म यो पदमा बस्छु या यो पोजिसन लिन्छु, यो सेवामा जान्छु, यो काम गरेर जिन्दगी व्यतीत गर्ने हो, मेरो लक्ष्य यो हो भनेर जब विद्यार्थीले आफ्नो लक्ष्य डिटरमाइन गर्छ, जुन लक्ष्य अभिभावकसँग सहकार्य गरेर गर्छ, शैक्षिक व्यक्तित्वसँग सहकार्य गरेर गर्छ र आफ्नो अभिभावकको आर्थिक हैसियतसँग सहकार्य गरेर गर्छ भने ऊ कहिल्यै पनि असफल हुँदैन। उसले सोचेको गन्तव्यमा ऊ पुग्छ र एकदमै फ्रुटफुल उसको परिणाम प्राप्त हुन्छ। यसमा कुनै दुई मत छैन। तर कसैको रहरले, कसैको करले र त्यस्ता बाध्यताले गरिएका छनौट गरिएका विधा सफल कम भएका छन्। त्यो मानेमा उसले सहकार्य अभिभावकसँग, शैक्षिक व्यक्तित्वसँग गर्न आवश्यक छ।
तर उसलाई मन मार्नु हुँदैन है, सबैभन्दा उसको भावना मर्नु हुँदैन।
एजुकेसन सब्जेक्टको बारेमा पनि हामी कुराकानी गर्छौँ। आज विशेष गरी एजुकेसनसँग रिलेटेड कुराकानी हामी गरिरहेका छौँ। अब विद्यार्थीले एससी पछि एजुकेसन पढ्न चाह्यो भने उसले पढ्ने सब्जेक्टहरू चाहिँ के के हुन्छन् त्यहाँ?
अब शिक्षाभित्र धेरै विषयहरू छन्, खास गरी जस्तो हामीले पढ्ने शिक्षा विषयभित्र लिएर हेर्दाखेरि के के हुन्छन् त भन्दा नेपाली, अङ्ग्रेजी, गणित, जनसङ्ख्या, स्वास्थ्य, अर्थशास्त्र लगायतका विधाहरू छन्, धेरै विधाहरू छन्। जुनसुकै विधामा पनि शिक्षा अन्तर्गत रहेर पढ्न सकिन्छ। जसरी मानविकी अन्तर्गतका विधा छन् त्यसरी नै शिक्षा अन्तर्गतमा विधाहरू छन्, विषयहरू छन्। कुनै पनि विषय आफैमा कमजोर छैनन्, तर त्योलाई आफू काबिल भएर निस्कन सक्नु पर्यो। आज मैले सुदीप भाइलाई भन्नै पर्छ, नेपाल जुन त्रिभुवन विश्वविद्यालयले पढाउने धेरै विषयहरूमध्ये जस्तो political science, geography, culture, history लगायतका सब्जेक्टहरू केन्द्रीय क्याम्पसमा एक दुईजना विद्यार्थी जबरजस्ती भर्ना भएर मात्रै ती प्रोग्राम चलिरहेको अवस्था हो। तर म त्यो भन्छु, ती फेज आउट भइसकेका विषयकै कुरा गर्ने हो भने पनि त्यो विद्यार्थी चाहे त्यो राजनीति शास्त्रको विद्यार्थी किन नहोस्, इतिहासको किन नहोस्, कल्चरको किन नहोस् या जुनसुकै विधाको किन नहोस्, त्यसले साँच्चै नै दक्षतापूर्ण तरिकाले त्यो विधा पढेर आफूलाई अगाडि बढाउँछ भने रोजगारी बिना ऊ बहनु पर्दैन। उसको करियरको सन्दर्भमा, एकाडेमिक करियर भनौँ, फ्युचर भनौँ र जीवन यापनको सन्दर्भ भनौँ, कुनै पनि अब्सट्याकल छैन। तर कस्तो पढाइ हुनु भएन भने नि, पढ्नको लागि पढ्ने र सर्टिफिकेटको लागि पढ्ने र बिहाको लागि पढ्ने या बाआमाको लागि पढ्ने अवस्थाले नेपाली शिक्षा प्रणाली गुज्रिरहेको छ, बिग्रिरहेको छ। आज देखिराखिएको छ कि अब अहिले कलेजहरूमा विद्यार्थी भर्ना र विद्यार्थीको उपस्थितिको बिचको अन्तर तपाईँहरूले केलाउने प्रयास गर्नुहोस्, त्यो यति ठुलो ग्याप छ। अनि जबकि एउटा विद्यार्थी कलेजमा भर्ना भइसकेपछि 150 टिचिङ आवरको सन्दर्भमा ऊ 5 टिचिङ our पनि क्याम्पस पुगेको छैन, पढेको छैन। अब उसले कसरी परिणाम प्राप्त गर्छ? र बल्ल बल्ल कुनै हालतमा परीक्षाको समयमा एक हप्ता पढेर पास गर्ला, अनि उसले ती सैद्धान्तिक पाटा कति बुझ्यो, अनि त्यसले व्यवहारिक रूपबाट त्यसलाई एप्लिकेसन गर्न सक्ने हैसियत, क्यापासिटी कतिको बनायो भन्ने कुरा त त्यसको बिचमा अन्तर त ठुलो आउने भयो। अनि पास त गर्यो, अनि के भयो त परिणाम भन्दा यता गयो 35% ल्याएर पास गर्यो, 40% ल्याएर पास गर्यो, 46% ल्याएर पास गर्यो, जति पर्सेन्ट ल्यायो ल्यायो त्यो आफ्नो ठाउँमा छ। तर अब त्यो प्रतिशतको लेखा होइन, उसले अब रोजगारी प्राप्त गर्नको लागि विभिन्न ठाउँमा आवेदन गर्छ र उसले अब प्रतिभा देखाउने बेला भयो। अब त्यो प्रतिभा देखाउने सन्दर्भमा त उसले साँच्चै नै व्यवहारिक रूपबाट पढेर आफूलाई दक्ष र योग्य काबिल गर्थ्यो भने त कुनै पनि ठाउँमा ऊ स्थापित हुन्थ्यो र ऊ वान्टेडबाट सिलेक्टेड भइहाल्थ्यो, हुन्छ, त्यसमा कुनै दुई मतै छैन, ग्यारेन्टी दिन्छु मैले। तर पढ्नको लागि पढेको छ र सर्टिफिकेट मात्रै प्राप्त गर्ने सन्दर्भ हो भने उसले कुनै पनि करियर डेभलपको अवस्थामा जान सक्दैन। उसको पछिल्लो शैक्षिक यात्रा भनेको के हो त भन्दा सिरानी मुनि सर्टिफिकेट राखेर एक दिन निदाउने र बाँकी रहेका दिनहरू परिवारको आलोचनाको पात्र बन्ने बाहेक अरू केही हुन सक्दैन।
यो शिक्षा पढ्नको लागि ग्रेड चाहिँ कति चाहियो एसएलसी?
शिक्षा पढ्नको लागि ग्रेड यस्तो छ। शिक्षा पढ्नको लागि भन्दा बित्तिकै के के छ त भन्दाखेरि त्यहाँ प्रतिबन्ध ऊहरू यति कति असहज पाटाहरू पनि छन्। जस्तो तपाईँ जनसङ्ख्या पढ्नुहोला, तपाईँ त्यसै अथवा स्वास्थ्य शिक्षा पढ्नुहोला, ती स्वास्थ्य शिक्षाहरू उसको पढ्ने क्रममा उता के देखिन्छ भन्दा कम्पलसरी विषयहरूमा विज्ञान विषय भन्ने हुन्छ। फेरि त्यो विज्ञान भन्ने विषयमा डी प्लस ल्याएकै हुनुपर्छ यदि शिक्षातर्फ जानु पर्यो भने। उसले गणितमा डी प्लस नल्याएर डी मात्रै ल्याएको छ, अरू बाँकीमा सबैमा डी प्लस ल्याएको छ, गणितमा डी ल्याएछ भने उसले शिक्षा पढ्न सक्यो, शिक्षाका विषय पढ्न सक्यो, परेन। तर साइन्समा डी ल्याएको छ भने ऊ पढ्न पाएन। फेरि हेर्नुहोस् है त, त्यही त एउटा न एउटा पाटाबाट हुकिङ छ, चाहे एजुकेसनमा जा, चाहे म्यानेजमेन्टमा जा, चाहे आर्ट्समा जाऊ या साइन्समा जाऊ।
यसको स्कोपको कुरा त अलिकति सरले पनि दर्शाइसक्नुभयो। भोलि चाहिँ अहिलेको युनिभर्सिटीमा एकदमै गाह्रो अवस्थामा छ, विद्यार्थीहरू पाइनै छोडे भन्ने कुरा गर्नुभयो। किन यो बिस्तारै यो शिक्षाप्रति मान्छेहरूको मोह, इन्ट्रेस्ट कम हुँदै गइरहेको कारण चाहिँ के हो?
यो यसको शिक्षा महँगो हुँदै गयो एउटा कुरा, शिक्षा को लागि प्राप्त गर्नको लागि समय अवधि पनि लामो, जस्तो 2 वर्ष कार्यकाल थियो ब्याचलरको, त्यो अहिले 4 वर्ष भयो, त्यसले पनि ड्रप आउट बढी हुने क्रम बढ्दै गयो एकातर्फ। अर्कोतर्फ के भइदियो भन्दा जति विद्यार्थीहरूले ब्याचलर तह पास गरे, मास्टर्स तह पास गरे, जुन परम्परागत पद्धतिमा सैद्धान्तिक पद्धतिका आधारमा जुन पास गरे, पास गरेका विद्यार्थीहरू कस्ता भन्दा क्वालिटीको विद्यार्थी कुनै पनि खाली छैन, क्वालिटीको विद्यार्थी कुनै पनि खाली छैन। तर मात्र के भयो त भन्दा पास आउट विद्यार्थी मात्रै भएर त भएन नि, क्वालिटीको हुनु पर्यो। जस्तो मैले एउटा दृष्टान्त दिन्छु, कुमारवती बहुमुखी क्याम्पसले केही समय अगाडि +2 साइन्स गरेको प्रशासन सहायक करारमा खोजेको थियो, अनि +2 पास गरेको खोजेको थियो। मैले एफएममा पनि, मध्यबिन्दु एफएममा पनि मैले प्रचार प्रसारको गरेको थिएँ, ठाउँ ठाउँमा प्रकृति पुस्तक पसल लगायत विद्यार्थी पुस्तक पसलमा मैले सूचना टाँस गरेको थिएँ, तर एकजना मान्छेले पनि आवेदन गरेन। किन भन्दा यदि योग्य र दक्ष मान्छेको त खाँच ऊ रहेछ नि त, अभाव रहेछ नि त। किन भन्दा त्यहाँ मैले +2 कम्तीमा द्वितीय श्रेणीमा कम्प्युटर विज्ञान लिएर पास गरेको हुनुपर्नेछ भन्ने प्रावधान राखेको कारणले योग्य र दक्ष मान्छे खोजेको थिएँ, जनशक्ति खोजेको थिएँ, तर त्यो जनशक्ति प्राप्त भएन। उम्मेदवार त धेरै आए तर दक्ष आएन। भन्न खोजेको के भयो त भन्दा पास गरेर मात्रै भएन, योग्य र दक्ष विषय विज्ञको रूपमा आफ्नो एउटा व्यवहारिक ज्ञान लिन र दिन सक्ने हैसियतको जनशक्तिको अभाव छ।
यसमा दोष चाहिँ कसलाई दिने? विद्यार्थीलाई दिने या पढाउने शिक्षा यो सिस्टमलाई दिने?
होइन, यसमा यस्तो छ, एकातर्फबाट भन्नुपर्दा सिस्टमको दोष छैन भन्ने त ठाउँै छैन, सिस्टमको दोष छ। किनभने प्रयोगात्मक परीक्षाहरू बढी राम्रोसँग सञ्चालन गरेर त्यसका आधारमा योग्य र दक्ष जनशक्ति राज्यले निर्माण के उत्पादन गर्ने हैसियत राज्यको हुनुपर्छ, त्यो मार्गमा जुट्नुपर्छ, त्यो एकातर्फ छ। तर अर्कोतर्फ विद्यार्थीले पनि त के भन्दा म भोलि के हुने भन्ने कुराको डिसिसन गरेर जस्ट सामान्य गरेर पासको लागि मात्रै पढिदिएर मात्रै र समय पासको लागि, भिसा कुर्नको लागि मात्रै, बिहाको सर्टिफिकेटको लागि मात्रै समय वेस्ट गर्न पढेर मात्रै त भएन नि त। भोलि त्यो पढेर पढाइको आधारमा आफूले एचिभमेन्ट गरेर भोलि बिहान मैले पनि बहिनीहरूले मेरो पनि श्रीमान र छोराछोरी मैले पाल्न सक्छु र भाइहरूले पनि मैले श्रीमती र छोराछोरी पाल्न सक्छु भन्ने हैसियत हुनु पऱ्यो नि। म बाको सम्पत्ति खान्न र बाको सम्पत्ति मलाई भोलि बिहान कुनै त्यस्तो अप्ठ्यारो अवस्था परे मात्रै मैले लिन्छु, नत्र भने मैले बाउको सम्पत्ति लिन्न। म आफै सिर्जना गरेर आफ्नो खुट्टामा म आफै उभिन्छु र म श्रीमती छोराछोरी वा मेरो श्रीमान छोराछोरी म आफै पाल्छु भन्ने हिम्मत गर्ने कुनै केटी या हिम्मत गर्ने कुनै केटो ल मलाई देखाऊ। नेपालमा कुनै एउटा बेरोजगार रहेछ र उसले जागिरको लागि भौतारिन परिराखेको छ भने ल म के वचनबद्धता गर्नुपर्छ, के गर्नुपर्छ, म त्यसलाई उ गर्न सक्छु। तर त्यो छैन, म ग्यारेन्टीका साथ भन्छु। तर व्यावहारिक रूपमा ऊ छैन। अनि त्यसपछि एउटा सर्टिफिकेट प्राप्त गर्दै मात्र त भएन नि। त्यसैले म यो भन्छु कि एसईसीको नतिजा प्रतीक्षामा रहेका मेरा सम्पूर्ण नेपाल अधिराज्यभरका सम्पूर्ण विदेशमा रहने मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले मात्र के भन्न चाहन्छु भने तपाईँ रिजल्ट सम्पूर्णको रिजल्ट पोजिटिभ आओस्, तपाईँहरू सबैले राम्रो ग्रेड प्राप्त गर्न सक्नुहोस्, त्यो मेरो अग्रिम शुभकामना छ। साथसाथै मैले यहाँहरूलाई मात्र के भन्न चाहन्छु भने तपाईँको अन्तरात्माले रोजेको विषय अभिभावकले पनि रोजेको विषयसँग म्याच गराएर अभिभावकको आर्थिक हैसियतलाई पनि ख्याल गरेर भौगोलिक अवस्था र त्यसको दूरी र त्यसमा हुने लगानीको कुरालाई पनि त्रिकोणात्मक रूपमा स्ट्याटिस्टिकल एनालाइसिस गरेर तपाईँ अगाडि बढ्न सक्नुहोस् र त्यो बढ्ने वातावरण सिर्जना होस्। र यदि कुनै अवस्थाबाट तपाईँलाई दुविधा छ भने आउनुहोस्, कुमारवती मल्टिपल कलेजमा आउनुहोस्, हामी तपाईँलाई निःशुल्क तपाईँले खोजेको रोजेको सेवा र सुविधा दिन र सहयोग गर्न, कन्सल्टिङ गर्नको लागि हामी तत्पर छौँ, आग्रह छौँ, व्यग्र छौँ र त्यसको लागि कुनै पनि कुराको लगानी गर्नु पर्दैन। आउनुहोस्, तपाईँलाई जुनसुकै समय बिहानदेखि साँझसम्म जुनसुकै समय welcome छ भन्न पनि म चाहन्छु। अब तयार छु, म तयार छ संस्था।
यही कुरामा हामी कुरा जोडिरहेका छौँ।
एजुकेसन भनिसकेपछि भोलि गएर टिचर बन्ने भन्ने कुरा चाहिँ बुझिन्छ, त्यसको लागि प्र्याक्टिकल पनि भएर आउँछ, टिचर चाहिँ उत्पादन गरेर आउँछ, एउटा राम्रो कुरा त त्यो छ, स्कोप त त्यहाँनिर छ। तर एजुकेसन पढेपछि टिचरतर्फ मात्रै स्कोप हुन्छ या अन्य कहीँ पनि छ?
होइन, टिचिङ फिल्डमै मात्रै जानुपर्छ भन्ने त छैन। उनीहरू जस्तो कि प्राविधिक रूपमा शिक्षासँग सम्बन्धित प्राविधिक पोस्टहरूमा पनि उनीहरू जान सक्छन् होइन। हिजो बिनी भन्ने ऊ थियो, अब अहिले त्यसको क्रम क्रमिक रूपमा कम हुँदै गइरहेको घटिसकेको छ र त्यसका शिक्षासँगका प्राविधिक सेक्टरमा, एडमिनिस्ट्रेटिभ सेक्टरमा पनि उनीहरू जान सक्छन्। जुनसुकै सेक्टरमा उनी जम्पिङ जान सकिन्छ, त्यो क्षमताको कुरा हो। शिक्षा पढ्दैमा प्रशासन सेवामा जान पाइँदैन भन्ने छैन। अहिले त्यो कुरामा खुला छ।
नेपालमा चाहिँ कस्तो कस्तो ठाउँमा शिक्षा पढेको मान्छेहरू आबद्ध छन्?
अब नेपालमा त कस्तो कस्तो आबद्ध छन् भन्ने सन्दर्भमा त हिजोको कुरा गर्ने हो भने प्राविधिक शिक्षाको लागि भारतबाट मात्रै नै बोलाएर लिएर आएर विज्ञान विषय पढाउने र गणित विषय पढाउने अवस्था र अङ्ग्रेजी विषय पढाउने अवस्था थियो। म आफैको उत्तर प्रदेशबाट एकजना यादव सरलाई बोलाएर हामीले 9 र 10 कक्षाको विज्ञान पढेको हो र उहाँ नेपाली बोल्न नजान्ने र अङ्ग्रेजी बोल्न पनि नजान्ने, अनि उहाँ हिन्दीमा पढ्ने, हामी नेपाली बाहेक हामी नबुझ्ने। त्यो बेलाको अवस्था म 42 सालको एसएलसी हो। त्यो बेला म पहाडमै जन्मेर हुर्केर म +2 लेभलसम्म भनौँ न, पिसिएल लेभलसम्म म पहाडबाटै पास गरेर आएको एकजना विद्यार्थी हो। र त्यो सन्दर्भमा उहाँले हिन्दीमा भन्ने, हामी नेपाली बाहेक नबुझ्ने। अनि अब त्यो सन्दर्भको अवस्था त आज नेपालमा हटिसकेको छ, शैक्षिक सुधार भएको छ, तर त्यसको गुणस्तर जुन तरिकाबाट अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्थ्यो, जति अन्तर्राष्ट्रिय स्तरले शिक्षामा गुणस्तरीय रूपमा फड्को मारेर साक्षरताको स्थिति मात्रै न सचेतना र त्यो एउटा मन र प्रवृत्तिमा रूपान्तरण गरेर आफूप्रति र समाजप्रति समग्र गरेर राज्यप्रतिको दायित्व बोधका आधारमा शिक्षा प्राप्त गरेका ती दक्ष जनशक्तिहरू अगाडि बढिरहेको अवस्था हो।
शैक्षिक सुधार त भएको छ त्यो बेलादेखि
त्यो कुरामा प्रवृत्तिमादेखि लिएर हरेक कुरामा हामीले रूपान्तरण गर्न सकिरहेका छैनौँ। हामी पढेर शिक्षित त हौला, तर प्रवृत्तिले चेतनशील र संवेदनशील र समाजप्रति र राज्यप्रति संवेदनशील भइरहेको र जवाबदेही हुनुपर्छ भन्ने कुरामा छैन। जस्तो कि हामीलाई के दियो र राज्यले के दियो मात्रै भन्छौँ, तर हामीले यो कुरो सम्झेका छैनौँ कि राज्यलाई मैले के दिएँ, मैले के दिनुपर्छ भन्ने कुरामा ऊ हुनु पर्यो नि। बल्ल पो राज्यले दिने, गिभ एन्ड टेक हो। एक हातले एउटा तापामा एकपटक मात्रै भएर एकतिर रोट पाक्छ र दुवैतिर हुनु भने हामीले पनि दिन सक्नु पर्यो, तब राज्यले पनि दिन्छ। त्यसो गरेर राज्य पनि यो दिने कुरामा चुकिरहेको छ र हामी पनि दिने कुरामा चुकिरहेका छौँ। यो कुराको मिलन राज्यले पनि समन्वयात्मक भूमिका गरेर त्यस्तै किसिमको विज्ञहरूलाई उ गरेर अगाडि बढाउन सक्नुपर्छ, तब मात्रै समाज रूपान्तरण हुन्छ। त्यो वास्तविक अवस्थामा समाज रूपान्तरण हुन्छ। किन भन्दा रूपान्तरणका पाटाहरू छन्। के भन्दा अहिले कोहीले पनि संसारमा कुनै पनि मानिसहरू रूपान्तरित हुन चाहँदैन। त्यो के हो त भन्दा फोर्सफुल्ली पनि कतिपय अवस्थामा रूपान्तरण गर्न सक्नुपर्छ। पिसफुल सेटलमेन्ट भएन भने फोर्सफुल सेटलमेन्ट पनि छ विकल्प। त्यसो भएको हुनाले अब मानौँ मैले बिए फर्स्ट इयरको नोट 10 वर्ष अगाडिदेखि बनाइरहेको छु, सपोज एउटा मानिलिउँ भने अब पाठ्यक्रम परिवर्तन भयो त मैले नोट परिवर्तन गर्नुपर्ने भयो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा म भन्न खोजेको पात्र भनेको ओभरअल हामी जस्ता ऊहरूमा चाहिँ के भन्दा सकेसम्म पाठ्यक्रम परिवर्तन नभइदिए मैले दुःख गर्नु पर्दैन थियो, होइन, नयाँ पद्धतिमा जानु पर्दैन थियो, टाउको दुखाइ हुन्थेन भन्ने खालको अवस्था छ। त्यो कुरा प्रवृत्तिमा रूपान्तरण ल्याउनु पर्यो।
कुमारवती बहुमुखी क्याम्पसको पनि हामी कुराकानी गर्छौँ। जिल्लाकै सबैभन्दा पुरानो क्याम्पसको रूपमा चाहिँ एउटा चिरपरिचित रहेको छ कुमारवती बहुमुखी क्याम्पस। के कस्ता विषयहरू चाहिँ सञ्चालन भइरहेका छन्?
हामीले कक्षा 11 देखि स्नातकोत्तर तहसम्म व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायका विषयहरूको हामीले भित्रका विषयहरू प्राध्यापन गर्दै आइरहेका छौँ। खास गरी भन्ने हो भने शिक्षा र मानविकी भित्रका विषयहरू कतिपय संयुक्त रूपबाट सञ्चालित हुन्छन्, जस्तो नेपाली, अङ्ग्रेजी, गणित, स्वास्थ्य, जनसङ्ख्या, अर्थशास्त्र, राजनीतिशास्त्र, ग्रामीण विकास लगायतका विधाहरू जुन एउटा संयुक्त रूपमा रहन्छन्, यी विधाहरूको पठन पाठन हुन्छ नै हामीसँग भइराखेको छ। त्यसै गरी स्नातक तहमा +2 साइन्स के अरे म्यानेजमेन्टको सन्दर्भमा त्यसमा एउटा हामीले के गर्छौँ त भन्दा कम्प्युटर साइन्स पनि त्यसमा एड छ, त्यो मानविकले पनि पढ्न सक्छ, शिक्षाले पनि पढ्न सक्छ, तर प्राय विद्यार्थीहरू पढिरहेका छैनन्, म्यानेजमेन्टकोले मात्रै पढ्छन्। भने स्नातक तहको हकमा कुरा गर्ने हो भने हामीले व्यवस्थापनमा अब तीनवटा विशिष्टीकरणको सन्दर्भमा चौथो वर्ष जाँदा एकाउन्ट, फाइनेन्स र मार्केटिङ भन्ने हुन्छ, त्यो अब छ नै, हामीहरूले पढाउँछौँ नै। त्यसै गरी व्यवस्था के अरे शिक्षाशास्त्र संकाय अन्तर्गत हामीले 5वटा विधामा स्वीकृति ल्याए पनि अहिले व्यवहारिक रूपमा पढाउने क्रममा नेपाली र अङ्ग्रेजी मेजर मात्रै पढाइरहेका छौँ भने यतातर्फ मानविकीतर्फ पनि हाम्रा धेरै विषयहरू स्वीकृति छन्, जस्तो हिजोका दिनमा गणित पनि थियो, राजनीतिशास्त्र पनि थियो, इतिहास पनि थियो, अर्थशास्त्र पनि थियो, नेपाली पनि थियो, ती सबै विषयहरू थिए। साथसाथै अब पछिल्लो आवरमा हामीले पठन पाठनको सन्दर्भमा राजनीतिशास्त्रको ठाउँमा समाजशास्त्र, अर्थशास्त्रको ठाउँमा ग्रामीण विकास अनि ऐच्छिक अङ्ग्रेजी जस्ता विषयहरू पढाइरहेका छौँ र ऐच्छिक नेपालीलाई बिएडतिर गएर पढ्नुहोस् भाइ बहिनी हो, त्यो अब शिक्षातर्फ पनि काम लाग्छ, दोहोरो भूमिका हुन्छ भनेर हामीले अभिप्रेरित गरिरहेका छौँ र यसरी गरिरहेका छौँ भने स्नातकोत्तर तहको हकमा गर्दाखेरि स्नातक एमए समाजशास्त्र हामी 2066 सालदेखि पढाइरहेका छौँ भने एमएडमा स्वास्थ्य र नेपाली पढाइरहेका छौँ। त्यसै गरी एमबिएस हामीले कार्यक्रमलाई रनिङ गरिरहेका छौँ सेमेस्टर वाइज। अहिले लेटेस्ट आवरमा सेमेस्टर वाइज हामीले पठन पाठन गरिरहेका छौँ।
विद्यार्थीको गन्तव्य एससी पछि कुमारवती कलेज नै किन आउने?
अब साँच्चै भन्ने हो भने एससी पास गरेर उच्च शिक्षा छनौट गर्ने सम्पूर्ण अब नवागन्तुक आउन खोजिरहेका सम्पूर्ण विद्यार्थी भाइबहिनी र उहाँहरूका अभिभावकहरूलाई म कुमारवती बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले र एउटा शैक्षिक संस्थालाई नेतृत्व गरेर नवलपुरकै जेठो क्याम्प, नवलपरासीकै अहिले नवलपुर भएको छ, नवलपुरकै जेठो र हरेक दृष्टिकोणले समृद्ध क्याम्पसको रूपमा म परिवार भन्न सक्छु। किन भन्न चाहन्छु, यसमा कुनै दुविधा छैन। विद्यार्थी सङ्ख्या बढी हुँदैमा समृद्ध र कम हुँदैमा समृद्ध नहुने होइन, हामी बहुआयामिक समृद्ध छौँ। त्यस मानेमा म स्पष्ट गर्न चाहन्छु। र किनभने हामी कहाँमा एकदमै तपाईँका बाबु नानीहरूलाई पारिवारिक वातावरणबाट हामीले शिक्षा दिन सक्छौँ, प्राकृतिक वातावरण छ, कोलाहलयुक्त अवस्था छैन, हामीसँग ओपन स्पेस बहुत राम्रो छ, किनकि झन्डै झन्डै विश्वविद्यालयले ओगट्ने जस्तो क्षेत्रफलसँग हामी ओगटिएर बसेका छौँ। हामीसँग झन्डै 5 बिघा 15 कट्ठा क्षेत्रफलमा हाम्रो क्याम्पस फैलिएको छ, प्राकृतिक हराभरा छ, हामीसँग फुटबल मैदान छ, बास्केटबल कोर्ट छ, भलिबल कोर्ट छ, सारा कुरा सुविधाहरू छ। शिक्षा खेलप्रेमी भाइबहिनीहरूको लागि पनि जानुस्, दोस्रो कुनै क्याम्पसमा कुमारवती बहुमुखी क्याम्पसमा भएका इन्फ्रास्ट्रक्चरसँग रिलेटेड के अरे भन्छ गेमसँग रिलेटेड कुनै पनि कुरा रहेछ भने त्यसको तुलना गर्नुहोस्। अब कुनै क्याम्पसले अब एउटा सानो खेलसँग सम्बन्धित कार्यक्रम गर्नु पर्यो भने कुनै अर्को संस्थासँग अब एक प्रकारको आग्रह गरेर अब प्रयोगात्मक सन्दर्भमा बाहिर आफ्नो कम्पाउन्डभन्दा धेरै बाहिर लगेर गाडी चढाएर बाहिर लगेर त्यो प्रयोगात्मक परीक्षाहरू दिलाउनु पर्ने अवस्था छ। त्यो त हामीसँग छैन। हामीसँग कक्षा कोठाहरू पनि छन्, सबै कुरा ठिक छ। हामीले एकदमै पारिवारिक वातावरणमा अत्यन्त दक्ष, योग्य र दक्ष जनशक्तिका आधारमा पठन पाठन गरिरहेका छौँ र कावासोती नगरीमा भएका जे जति कलेजहरू छन् म सङ्ख्यागत रूपमा भन्दिनँ, रिजल्ट एनालाइसिस गरौँ, कक्षा 11 देखि स्नातकोत्तर तहसम्मको रिजल्ट एनालाइसिस गरौँ, सब्जेक्ट वाइज रिजल्ट एनालाइसिस गरौँ। त्यो सब्जेक्ट वाइज रिजल्ट एनालाइसिसमा कुमारवती बहुमुखी क्याम्पसको 1% मात्रै हिस्सा अरू क्याम्पसको भन्दा कम रहेछ भने म भोलि बिहानै राजीनामा दिन तयार छु। तर त्यो कुराको म्यानेजमेन्ट जुन छ, त्यो कुराको प्रचार प्रसार हामीले लिपस्टिक घस्न सकेका छैनौँ बिल्डिङमा हो, किनकि हाम्रो बिल्डिङ 2045 सालमा बनेको बिल्डिङ हो। हामीले अपेक्षित रूपमा 6 बिघा जमिन भएको हुनाले हामी घाँसे मैदानलाई एउटा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान जस्तो बनाउन चिटी च्याट्ट पार्न सकेका छैनौँ। त्यो म स्वीकार्छु, त्यो म बनाउँछु, फेरि बनाउँदैछु, योजनामा छ। अहिले जानुहोस्, विद्यार्थीको साइकल पार्किङको लागि विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा हामीले कति राम्रो च्याट्ट साइकल स्ट्यान्ड, मोटरसाइकल स्ट्यान्ड बनाइसकेका छौँ। नयाँ बिल्डिङहरूको उसमा हामीले अब त्यसलाई मार्बल र चिप्स लगाउने क्रममा पनि म अब जुटिरहेको छु। एकदम विद्यार्थी मैत्री र अत्यन्तै राम्रो कक्षा कोठाहरू सिर्जना गर्ने क्रममा म जुटिरहेको छु। त्यस अर्थमा रिजल्ट पनि कुमारवती बहुमुखी क्याम्पसको कावासोतीका कुनै पनि क्याम्पसको भन्दा रिजल्ट कम छैन, रिजल्ट बढी छ। तर हाम्रो एउटै कुरा कम छ, त्यो हो प्रचार प्रसार। हामीले जे कुरा छ त्यो कुरा बाहेक अरू भन्दैनौँ। अरू अरू साथीहरूले भन्नुहुन्छ, आफ्नो कुरा वास्तविक कुरा भन्नुहुन्न, तर त्यसलाई ओत प्रोत गरेर बढाइ चढाइका साथ धेरै कुराहरू बढाएर भन्नुहुन्छ। त्यसकारण आम उसले उपभोक्ताले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ, त्यो कुरा पत्याउनुहुन्छ। 3 जना पास भए 30 जना भन्नुहुन्छ, तर हामी 3 जना पास भए 3 जना भन्छौँ।
कुमारवती, हामी अन्तिमतिर पनि छौँ, यो कुरा फेरि छौँ होला। कुमारवती क्याम्पसमा चाहिँ गरिब तथा जेन्डर विद्यार्थीको लागि स्कलरसिपको कस्तो व्यवस्था छ, छोटोमा भन्नुहोस्।
एकदमै कुमारवर्ती बहुमुखी क्याम्पस एउटा त्यस्तो शिक्षण संस्था हो उच्च शिक्षाको सन्दर्भमा, त्यसमा धेरै प्रकारका छात्रवृत्तिहरू, छात्रवृत्ति कोषहरू स्थापना गरेर हरेक वर्ष हामीले प्रदान गर्दै आइरहेका छौँ। कलेजले 3% 4% अहिले टोटल इन्कमको फीबाट उठ्ने इन्कमको 4% रकम विद्यार्थीलाई छात्रवृत्तिको रूपमा कलेजले प्रोभाइड गर्छ एकातर्फ भने, अर्कोतिर बीपी स्मृति छात्रवृत्ति कोषबाट विद्यार्थीले छात्रवृत्ति प्राप्त गरिरहेको छ। त्यसै गरी कृष्णप्रसाद सुवेदी छात्रवृत्ति कोषबाट प्राप्त गरिरहेको छ, शेरशान्ति स्मृति कोषबाट छात्रवृत्ति प्राप्त गरिरहेको छ। त्यसै गरी मनप्रताप सेन छात्रवृत्तिबाट गरेको छ, नन्दकली स्मृति छात्रवृत्ति छ। यी विभिन्न किसिमका छात्रवृत्ति कोषहरू हामीले स्थापना गरेर गरिब, जेहन्दार, अपाङ्ग, दलित, जनजाति लगायतका विभिन्न सेक्टरमा वर्गीकरण गरेर ती भाइ बहिनीहरूले पढ्न पाउने अवसर प्राप्त गरेका छन्। म यो ग्यारेन्टीका साथ भन्छु, कुनै पनि विद्यार्थी साँच्चै नै उसले आर्थिक अभावका कारण मैले पढ्न पाइनँ भनेर इमान्दारिताका साथ मसँग आउँछ भने परीक्षा फर्म भर्नबाट ऊ वञ्चित हुन पर्दैन। हुनसक्छ उसले भनेको कुरा सत्य भयो भने मैले 1 रुपियाँ नलिन पनि सक्छु। म व्यक्तिगत रूप त्यसको आधार त त्यो हेर्ने आधार त म वास्तविक अर्थमा, वास्तविक आधारमा मैले के भन्छु भने उसलाई फिल्ड भिजिट गरेर उसले भनेका कुराहरू छन् कि छैनन्, त्यसको अर्को साथीहरूको अभिभावकसँग जोडेर पनि उसले गरेको कुरा भनेका कुराहरू यथार्थ छन् कि छैनन् भन्ने कुरो हेरेर म त्यो कुरा प्रोभाइड गर्न सक्छु या रिजेक्ट गर्न सक्छु।
त्यो कुरा हेर्ने आधार चाहिँ के रहन्छ? सत्य
तर साँच्चै नै पैसा नभएकै कारणले म पढ्न पाइनँ, परीक्षा फर्म भर्न पाइनँ भनेर कुनै पनि विद्यार्थीले भन्ने हैसियत राख्न सक्दैन। तर उसले साँच्चै नै भन्न नसकेर, फी तिर्न नसकेर परीक्षा फर्म नभरेको पनि हुनसक्छ, त्यो मसँग नआएको हुनसक्छ, त्यो म मान्छु। तर उसले समस्या पर्यो भने त समस्या पेश गर्ने निकायमा आफ्ना समस्या त दायर गर्न सक्नु पर्यो नि, टेबल गर्न सक्नु पर्यो नि। त्यो कुरो तिम्रो टाउको दुखिया छ कि पेट दुखिया छ कि छैन भन्ने कुरो त मैले त्यत्तिकै अनुहार देखेर मात्रै त जान्दिनँ नि त, भन्नु पर्यो। त्यसो भएको हुनाले मैले यो कुरा के आग्रह गर्छु भने हो ठिक छ, कुनै पनि विद्यार्थी मैले वर्षमा मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत रूपमा पनि झन्डै 60 देखि 70 हजार रुपियाँ मैले व्यक्तिगत रूपबाट पनि मैले बेहोरेको छु कतिपय विद्यार्थीहरूको त्यो जुन 2000, 3000, 2500 अपुग रकम मैले परीक्षा फर्म बुझेपछि लेखा रसिद काटेर जुन उसको छात्र परीक्षा फर्म भराएको छु, अपुग रकमको हकमा म आफूले पनि बेहोरेको छु। कतिपय रूपमा सञ्चालन समितिमा लगेर मैले अनुमोदन पनि गराएको छु। तर कुनै पनि विद्यार्थीले नभनेको कारणले ऊ परीक्षा फर्म भर्नबाट वञ्चित भएको म जान्दिनँ। अन्यथा साँच्चै नै पैसाकै अभावका कारण उसले पढ्न पाइन भनेर भन्ने अवस्था चाहिँ छैन। यो कुरालाई चिर्न म चाहन्छु र कुनै पनि विद्यार्थीले त्यो दावा साथ आउन सक्नु पर्यो। मेरो अवस्था यो हो।
हुन्छ, एउटा कमेन्ट आएको छ, कमेन्ट लिन्छु, एकदम छोटोमा जवाब दिनु होला। नवलपुरको सबैभन्दा जेठो कलेज, तर आज हामी विद्यार्थीको सङ्ख्यामा होस् या शैक्षिक गुणस्तरमा अरू धेरै कान्छा कलेजभन्दा पछि परेका छौँ। यसमा कमजोरी कसको र यसलाई सुधार गर्न के कस्ता पहल कदमीहरू चाल्नु भएको छ भन्नुभएको छ सुरज साहब।
एकदम सही कुरा। अब हो, नवलपरासी जिल्लाको जेठो क्याम्पस हो, यसमा कसैले दुविधा छैन। पछि बसे स्थापना भएको कलेजको हकमा अब सिधै मैले कलेजै तोक्नु पर्दा मध्यबिन्दु मल्टिपल कलेज क्युए सर्टिफाइड कलेजको रूपमा भएर त्यसैबाट आएको, त्यसैको पेरिफेरीबाट आएको हुनसक्छ प्रश्न, म मान्छु यो कुरामा। हामी पनि अहिले जेठको 15 गते भित्र एसएसआर रिपोर्ट बुझाउने अवस्थामा पुगेका छौँ। विश्वविद्यालय अनुदान आयोगबाट एक्सपर्टहरूलाई बोलाएर हामीले ओरिएन्टेसन कार्यक्रमहरू गरेर हाम्रा गरेका कार्यक्रमहरूलाई उहाँहरूलाई देखाएर त्यसका आधारमा अगाडि बढिसकेका छौँ र सन् 2019 को अवधिभित्र Kumarwati multiple campus QA certified हो क्याम्पसको रूपमा नवलपुर क्षेत्रको दोस्रो क्याम्पसको रूपमा स्थापित हुन्छ। त्यसैलाई नै भनिन्छ गुणस्तरीयता। यहाँहरूको प्रश्नसँग त्यही कुरा जोडिएर आएको हुनुपर्छ, गुणस्तरीयता त्यो हुन्छ। र सङ्ख्याको कुरा के हो भने जुन बेलासम्म समाजमा रहेका सम्पूर्ण समाजसेवीहरू, अभिभावकहरू कुमारवर्तीमा पठाएको विद्यार्थी र आफूले प्राप्त गरेको जुन एउटा योग्यता र दक्षतासँग रिलेटेड भएर एउटा मन, वचन र कर्मले क्याम्पसप्रति जवाफदेही हुन सक्ने अवस्था रहँदैन र क्याम्पस प्रशासनले त्यसलाई दोहोरो पुलको रूपमा काम गर्न सक्दैन। त्यो बेलासम्म ती सङ्ख्यागत अवस्था वृद्धि हुने अवस्था कमजोर रहन्छ। तर आज कुमारवती बहुमुखी क्याम्पस यो गुरुप्रसाद सुवेदी क्याम्पस प्रमुख भएको अवस्थाबाट विद्यार्थीहरू डिक्लिज भएको अवस्था होइन, घटेको अवस्था होइन। अहिले त कुमारवती बहुमुखी क्याम्पसले हरेक कुरामा फड्को मारिरहेको छ, हरेक कुरामा अगाडि बढिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो अवधिभित्र, अब 1.5 वर्षको अवधिभित्र कुमारवती बहुमुखी क्याम्पस हरेक कुराले अगाडि बढेर यो नवलपुर क्षेत्रको मात्रै नभएर नेपालकै प्रतिस्पर्धी क्याम्पसको र एउटा सबै क्षेत्रमा चिन्न सक्ने र बुझ्न सक्ने अवस्थाको र चर्चाको विषय बन्न सक्ने क्याम्पसको रूपमा स्थापित हुन्छ भन्ने कुरा म यहाँहरूलाई आश्वासन दिन चाहन्छु।
हुन्छ, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब ठिक छ, मलाई सके।
हामीसँग आज कुराकानी गर्नका लागि कुमारवती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरुप्रसाद सुवेदी हुनुहुन्छ। उहाँसँग रहेर हामी आज नेपालको शिक्षा प्रणाली सँगसँगै जुन विद्यार्थीले एससी पछि के गर्ने, एजुकेसन फिल्डमा जानको लागि, एजुकेसन शिक्षा पढ्नको लागि के कस्ता उनीहरूले चाहिँ उपायहरू अपनाउनुपर्छ, के कस्तो बाटोबाट जानुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको बहस यति नै। आजको करियर काउन्सिलिङ यहीँ सकिएको छ। हामी शनिबार विषयमा अर्को अतिथिसँग अन्य कुनै कुरामा, अन्य कुनै विषयको बारेमा हामी कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।